हेलो सम्पूर्ण दर्शकहरूलाई म लगायत हाम्रो च्यानल हाम्रो लोकसेवा हाम्रो तयारीबाट गुड मर्निङ, नमस्कार एभ्रिवान। आजको टपिक रहेको छ मिति 2072 साल 11 महिना 22 गते नासु अप्राविधिक नासुतर्फ सोधिएको प्रश्न उत्तरहरूको समाधान तथा छलफलसँग विषयवस्तुसँग सम्बन्धित रहेको छ। अब हामी विषयवस्तुभित्र छिर्छौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र प्रतिक्रिया जनाइदिनु होला। आजको प्रश्न नम्बर 1 मा रहेको छ, तलका मध्ये कुन वन वा वनस्पति समशीतोष्ण सदाबहार कोणाधारी जङ्गलमा पाइन्छ भनिरहेको छ। यसको आन्सर रहेको छ अप्सन ए तुलसी पत्रको वन नै यसको आन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2, गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ अप्सन डी काली गण्डकी। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, निम्नमध्ये दोस्रो विश्वयुद्ध हुनुको कारण के थियो भन्ने रहेको छ। यसमा एकछिन है, यसमा चाहिँ के छ भन्दाखेरिमा चाहिँ अप्सन एमा रहेको छ प्रथम विश्वयुद्ध अन्त्यमा जर्मनीसँग गरिएको भर्साइल सन्धि, अप्सन यो चाहिँ हो है। बी चाहिँ अस्ट्रेलियाको युवराज अर्कड्युक फ्रान्स फर्डिनेन्डको हत्या। सीमा रहेको छ विभिन्न मुलुकहरूमा भएको राष्ट्रिय आन्दोलन। डीमा रहेको छ रुसी अक्टोबर क्रान्तिको प्रभाव। यसमा हाम्रो आन्सर सही आन्सर हुन्छ अप्सन ए प्रथम विश्वयुद्धको अन्तिममा जर्मनीसँग गरिएको भर्साइल सन्धि। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, तलका भनाइहरूमध्ये कुन ठिक हुन् पत्ता लगाउनुहोस् भन्ने रहेको छ। एकमा रहेको छ राणाकालीन प्रशासनमा मुन्सी खानले परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो भनिरहेको छ। दुईमा रहेको छ मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो भनिरहेको छ। तिनमा रहेको छ लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। हाम्रो चाहिँ यही अनुसार अप्सन हाम्रो चाहिँ अप्सन 1 चाहिँ हाम्रो ठिक छैन, सरी अप्सन ए चाहिँ हाम्रो ठिक छ, अप्सन 2 चाहिँ हाम्रो ठिक छैन, मल्लकाललाई प्रधानमन्त्री महादण्डनायक भनिँदैन्थ्यो। तेर्सो पनि ठिक छैन, त्यही भएर हाम्रो आन्सर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ काठमाडौँको अन्तिम मल्ल राजाको नाम के थियो भनेर रहेको छ, जसको आन्सर रहेको छ जयप्रकाश मल्ल। त्यसै गरी हाम्रो अप्सन बी राइट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ आँसु कवि कसको साहित्यिक उपनाम हो भनेर रहेको छ, जसको आन्सर हो सोमप्रसाद ढङ्गले, जुन चाहिँ अप्सन डीमा रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ समूह आई र आइआई बीच जोडा मिलाउनु र सही उत्तर छनौट गर्नुहोस् भनिरहेको छ। विश्वप्रसाद कोइराला हैन, विश्वप्रसाद कोइरालाको कहाँ हुन्छ भन्दाखेरिमा चाहिँ हामीलाई थाहै छ विश्वप्रसाद कोइरालाले चाहिँ हाम्रो सुम्निमा भन्ने चाहिँ लेखेका हुन्, त्यही भएर अप्सन ए हुन्छ। अनि अर्को हामीलाई कसको बारेमा थाहा छ भन्दाखेरि कृष्ण धरावासी भन्नेले चाहिँ राधा अप्सन 3 लेखेका हुन्। हामीलाई यति थाहा भएपछि पुग्छ। तल हेरौँ हामी अप्सनमा, अब ए को छ हाम्रो 3, ए को छ 2, सरी ए को छ 2 भनेपछि ए को 2 कुन छ, एमा पनि छ बीमा पनि छ। अनि पछि हाम्रो बी को पनि के हुनु पर्यो, 3 हुनु पर्यो, त्यही भएर हाम्रो आन्सर बी को 3 भनेको हाम्रो अप्सन बी राइट हुन्छ, sorry option B is the right हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ गोर्खा भाषा प्रकाशन समितिको स्थापना कहिले भएको हो भन्ने रहेको छ, जसको आन्सर रहेको छ अप्सन डी विक्रम सम्वत 1969। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ जनकपुर जानकी मन्दिर कुन शैलीमा बनेको छ भनिरहेको छ। यसको आन्सर रहेको छ अप्सन डी राजपूत शैलीमा। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ समूहमा जोडा मिलाउनुहोस् भनेको छ। अप्सन एमा रहेको छ कालीगण्डकी ए जलविद्युत आयोजना भनेको छ। यसको ए को कुन हुन्छ भन्दाखेरिमा ए को सबैभन्दा बढी छ कालीगण्डकी ए जलविद्युत 1400 144 मेगावाट भन्छ, जसलाई चाहिँ यसको चाहिँ हाम्रो सिधै अप्सन सीमा हुन्छ। ए को 3 कुन छ भन्दाखेरिमा चाहिँ एमा पनि छ, सीमा पनि छ अनि बीमा पनि छ। त्यसपछि कर्मस्याङ्दी जलविद्युत आयोजना कहाँ हो भनेर सम्झिने, कसरी सम्झिन्छ भने बीको 4 हुन्छ हाम्रो 69 मेगावाट। यसको बीको 4 कुनमा छ? एमा पनि छ, सीमा पनि छ, तर बीमा छैन। बी त्यही भएर के भयो? क्यान्सल भयो। यो पनि क्यान्सल भयो, यो पनि क्यान्सल भयो। अनि पछि अर्को र चिलिम जलविद्युत आयोजना सीको हाम्रो हुन्छ 60,000 किलोवाट। सीको हाम्रो सीको हुन्छ हाम्रो 10को 60,000 किलोवाट। त्यही भएर ए को चाहिँ सीको हुन्छ हाम्रो 1मा हुन्छ। त्यही अनुसार हाम्रो आन्सर चाहिँ हाम्रो सी हुने भयो हैन। अनि पछि सम्झिनका लागि चाहिँ के चिलिम गर्नलाई 60,000 चाहिन्छ भन्ने, अनि कुलो खन्नलाई हामीलाई के गर्ने 22,000 रुपियाँ चन्दा उठाएको सम्झिने है। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, 11 नम्बरमा रहेको छ आइएसओ 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ अरे। आइएसओ चाहिँ 9000 चाहिँ वस्तुको गुणस्तरसँग सम्बन्धित छ। यसरी सम्झिने, हामीले चाहिँ भाडामा बस्नको लागि चाहिँ 9000 रुपियाँ आइएसओ मिनिमम भन्नाले चाहिँ मिनिमम 9000 रुपियाँ चाहिन्छ भन्ने सम्झिने गुणस्तर सामानहरू किन्नका लागि। र आइएसओ 14000 केसँग सम्बन्धित रहेको छ भन्ने रहेको छ। यसको आन्सर रहेको छ वातावरण व्यवस्थापन भन्ने छ हैन, 14000 चाहिँ। त्यसै गरी प्रश्न नम्बर अनि यसरी सम्झिने आइएसओ 9000 9000ले चाहिँ रुम हामीलाई चाहिँ खाद्य वस्तु एउटा रुममा बस्दाखेरि चाहिँ जम्मा 9000 चाहिँ हामीहरूलाई चाहिँ खाना यताउति रासनहरू किन्न, यता सबै सामानहरू किन्नका लागि, खाद्य वस्तु सम्बन्धी सामानहरू किन्नका लागि, वस्तुको गुणस्तर अथवा वस्तुहरू किन्नका लागि कपडा यताउति लगायतका कपडा सामान किन्नका लागि चाहिन्छ भने हाम्रो चाहिँ 14,000 रुपियाँ जम्मा खर्च चाहिँ सबै मिलाएर त्यहाँको वातावरण रुमभरिको सम्पूर्ण वातावरण मिलाउन चाहिँ खर्च लाग्छ भन्ने सम्झिने। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। यसको एक नौबिसे पोखरा सडक रे, नौबिसे पोखरा सडक भनेको एको हाम्रो कहाँ हुन्छ भन्दाखेरि चाहिँ पृथ्वी हाइवे हुन्छ। पृथ्वी हाइवेलाई चिनिन्छ नौबिसे पोखरा सडकलाई। सरी, एको हाम्रो हुन्छ आइआई पृथ्वी हाइवे हुन्छ। अनि काठमाडौँ केदारी सडक भनेको छ हैन, यसको चाहिँ हुन्छ हाम्रो अरण्यको। यसरी सम्झिने, अरण्यको चाहिँ केदारनाथका लागि काठमाडौँ गए, त्यसबाट प्लेनमा उडेर केदारनाथ गए भन्ने सम्झिने। अनि पछि पोखरा बागलुङ सडक खण्ड भनेको छ, जसको सी चाहिँ आई हुन्छ, भूपी शेरचनले बनाए राजमार्ग हो। अनि पछि एउटा भूपी भन्ने साथी पोखरा हुँदै बागलुङ गयो भन्ने सम्झिने। अनि बनेपा सिन्धुली सडक भनेको चाहिँ हाम्रो बिपी भइहाल्यो हैन। त्यसै गरी यसको आन्सर हुन्छ अप्सन डी। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ नेपालको सूचना प्राविधि विचार गर्नुहोस् भनेको छ। सरी, नेपालको सूचना प्राविधि सञ्चार कहाँ रहेको छ विचार गर्नुहोस् भनिरहेको छ, जसको आन्सर हुन्छ Kavre Palancho, option D is the right answer. त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ निम्नलिखित जोडाहरूको विचार गर्नुहोस् भनेको छ। इन्टरनेट कम्प्युटर नेटवर्कको सुचारू प्रणाली हो अरे, ब्ल्याक बक्स हवाईजहाज दुर्घटनाको कारण पत्ता लगाउन गरिने यन्त्र हो अरे, अनि 3 मा चाहिँ गेनिमेडा भनेको चाहिँ सफ्टवेयर डिजाइनका लागि प्रयोग हुने कम्प्युटर एउटा ऊर्जा हो रे। यसको आन्सर हुन्छ हाम्रो 1 2 3 सबै ठिकै हुन्छन् है, सबै राम्रो राइट छन्। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ चालु 13औं योजनाको अन्त्यमा परिवार नियोजन साधन प्रयोगकर्ता कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भनिरहेको छ। अहिले चाहिँ 16औं छ हैन, चालु चाहिँ भन्नाले चाहिँ अब अघिल्लो वर्षको कुरा गरेको, यो चाहिँ 67% है। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ रामसर कन्भेन्सन डटसँग सम्बन्धित रहेको छ भनिरहेको छ। यसको आन्सर हुन्छ सिमसार क्षेत्रसँग सम्बन्धित रहेको छ। रामसर भनेको सिमसार क्षेत्रलाई नै जनाउँछ। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ रामारोशन पर्यटकीय स्थल कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ अप्सन डी हुन्छ अछाममा। त्यसै गरी प्रश्न नम्बर 18 मा हुन्छ नेपालको कुन जिल्लामा जैविक विविधता सूचना केन्द्र स्थापना गरिएको छ भनेको छ। यसको आन्सर हुन्छ अप्सन ए चितवनमा हुन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको कूटनीतिक सम्बन्धको स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो भनेर रहेको छ। यसको आन्सर रहेको छ अर्जेन्टिना, अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनेको छ। हामीले ABC four apple ball cat सम्झिने होइन। एबिसीमा आउँछ एबाट अमेरिका, बीबाट बेलायत, अमेरिका छ यता, बेलायत पनि छ, अनि पछि एबिसीबाट चाइना पनि छ, एफबाट हुनु पर्यो हाम्रो फ्रान्स, फ्रान्स यता कतै छैन, यसमा पनि छैन फ्रान्स, यता पनि फ्रान्स छैन, यता फ्रान्स छ, फ्रान्स छ, बेलायत छ, अमेरिका छ, रुस छ, फेरि जापान चाहिँ हुँदैन, यो पनि हुँदैन। त्यसै गरी अमेरिका, जापान, जर्मनी, फ्रान्स र बेलायत, यता फेरि जापान छ, यो पनि हुँदैन, अनि पछि यो पनि हुँदैन। भनेपछि यसमा अप्सन चाहिँ गलत दिएको रहेछ होइन। तर आन्सर चाहिँ कुन हो भन्दाखेरि एउटा अमेरिका हो, अर्को चाहिँ बेलायत हो, अर्को चाहिँ चाइना हो, अर्को चाहिँ रुस हो, अर्को चाहिँ फ्रान्स हो है। ABC four apple ball cat भनेर सम्झिने। प्रश्न नम्बर 21 मा रहेको छ, गोगो फाउन्डेसन अवार्ड 2015 कसलाई प्रदान गरियो भनेको छ। जसको आन्सर रहेको छ अप्सन ए डाक्टर भगवान कोइरालालाई प्रदान गरियो। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, निम्नलिखित विदेशीद्वारा लेखिएको पुस्तकहरू र लेखकहरूमा नमिल्ने जोडा कुन हो पत्ता लगाउनुहोस् भनेको छ। गोर्खाको चाहिँ हाम्रो रहेको छ विन सिस्टेट भन्छ, जुन चाहिँ एकदम राइट रहेको छ। त्यसै गरी नेपाल र यसको छिमेकीहरू भनेको छ आरके दास, यो पनि राइट रहेको छ। र नेपाल र नेपाली होस् भने जिजे ग्लिमेटले लेखेका हुन्, यो चाहिँ राइट रहेको छ। र नेपाल र भारत बिचको राजनीतिक सम्बन्ध परमानन्द भनेको चाहिँ गलत रहेको छ। त्यही भएर हाम्रो answer option D is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन कहिले भएको हो भन्ने रहेको छ। जसको आन्सर रहेको छ विक्रम सम्वत 2072 साल 10 महिना 25 गते, अप्सन बी राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, 12औं दक्षिण एसियाली खेलकुदको सम्बन्धमा निम्न कथनहरूबीच ठिक बेठिक कुन हुन् छुट्याउनुहोस् भनेको रहेछ। 12औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले 4वटा स्वर्ण पदकहरू प्राप्त गरेका थिए, यो चाहिँ एकदम राइट रहेको छ। त्यसै गरी फुटबल प्रतियोगिताको अन्तिम खेलमा भारतको विरुद्ध नेपालले 3 गोल गरेका थियो भनेको छ, यो पनि एकदम राइट रहेको छ। त्यही भएर हाम्रो आन्सर अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, विक्रम सम्वत 2072 को मदन पुरस्कार कसलाई प्रदान गरियो भनेर रहेको छ। जसको आन्सर रहेको छ Vijay Kumar Pandey, option A is the right answer. त्यसै गरी प्रश्न नम्बर 26 मा रहेको छ, जोडा मिलाउने सम्बन्ध रहेको छ, सबैभन्दा ठुलो ग्रह भनेको हाम्रो बृहस्पति हो। त्यसै गरी सूर्यबाट सबैभन्दा नजिकको ग्रह भनेको चाहिँ हाम्रो बुध हो। त्यसै गरी हाम्रो पृथ्वीको सबैभन्दा निकटको ग्रह भनेको चाहिँ रातो ग्रह भनेको चाहिँ हाम्रो मङ्गल हो, सरी मङ्गल हो। अनि पछि निकटको ग्रह भनेको चाहिँ हाम्रो चाहिँ शुक्र हो। त्यही अनुसार हाम्रो आन्सर राइट आन्सर हुन्छ ए को चाहिँ ए को 3, अनि पछि बी को चाहिँ हाम्रो हुन्छ 2, बी को 2 कुन छ, यही option A is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, जोडा मिलाउनु सम्बन्ध रहेको छ, कालो तथा अँध्यारो महादेश कुन हो भनेको चाहिँ अफ्रिका भइहाल्यो। ए को हाम्रो 3, ए को 3 कुनमा छ, यता एमा पनि छ, बीमा पनि छ। बिस्मतको महादेश एसिया सजिलै, बीको 4 यसमा अप्सन ए नै राइट भइहाल्यो। त्यसै गरी अरू पनि मिलाम। टापु महादेश भनेको छ सीको 1 हुन्छ, अस्ट्रेलियालाई भनिन्छ। नयाँ संसार भनेको अमेरिका भइहाल्यो। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको पहाडी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। जसको आन्सर रहेको छ अप्सन डी 68%। त्यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, रूप्चे झरनाको छहरा कुन जिल्लामा पर्दछ भनेको रहेको छ। यसको आन्सर अप्सन बी हुन्छ, म्याग्दीमा। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, जोडा मिलाउनुसँग सम्बन्धित रहेको छ, सगरमाथाको कति छ भन्दाखेरि चाहिँ 8848, ए को 3, ए को 3 कुनमा छ, एमा पनि छ, सीमा पनि छ, बीमा पनि छ, भन्नाले चाहिँ हाम्रो डी चाहिँ गलत भइहाल्यो। त्यसै गरी मकालु भनेको चाहिँ कति छ भन्दाखेरि अब हामीले जानेको हेरेर आउने हो। पहिला चोयुको चाहिँ हामीलाई थाहा छ 8201 भनेको छ, 8001 सीको 1 हुन्छ, सीको 1 कुनमा छ हाम्रो, सीको 1 सीमा छैन, यो गलत, यसमा पनि छैन, यो गलत। त्यही भएर हाम्रो आन्सर हुन्छ अप्सन ए is the right हुन्छ। अनि बीको 4 हुन्छ है, बीको चाहिँ 4 हुन्छ, मकालुको 63, त्यसपछि मनास्लुको चाहिँ यति हुन्छ 8163। त्यही भएर प्रश्न नम्बर 31 मा जेनरल मेन्टालिटी एबिलिटी टेस्ट भन्ने रहेको छ। यहाँतिर हेरौँ। अब यसको चाहिँ के छ भन्दाखेरिमा चाहिँ प्रश्न नम्बर 31 मा रहेको छ फरक चित्र पत्ता लगाउनुहोस् भन्ने रहेको छ। फरक चित्र चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरिमा चाहिँ सजिलो छ। हेर्नु तिनीहरूको त्यो छ नि लेफ्ट कुन यता, कोही यता यस्तो फर्केको छ, कोही यता फर्केको छ, हो त्यसलाई चाहिँ लेफ्ट राइट कता फर्केको छ त्योलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ हैन। त्यसको आन्सर एकदम धेरै सजिलो छ, टेन्सन नलिनु पर्दैन। जस्तै अब यहाँ हेर्नुहोस्, यसमा के छ भन्दाखेरि यो यता फर्केको छ, ऊ चाहिँ यता फर्केको छ, यसको यता फर्केको छ, यसको यता फर्केको छ, यसको फेरि यता फर्केको छ, यसको यो पनि यतै फर्केको छ, त्यही भएर यो चाहिँ हाम्रो रङ भइरहेको छ। त्यही भएर हाम्रो आन्सर नै option C is the भन्नाले नमिल्ने चाहिँ अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 32 मा दिएको चित्र मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। जस्तै 1 र 2, 1 2 1 2, अब यसको हाफ माथि कता गएको छ अरे, अनि यसको हाफको अनि यसको हाफ भन्नाले यिनी हाफको माथि बनेको छ, ठ्याक्कै त्यो सम्झिने। अब तल त्यही अनुसार त्यसको माथिको चाहिँ ठ्याक्क त्यही तल 1 नम्बर चाहिँ राख्नुपर्ने रहेछ। भनेपछि यो अनुसार चाहिँ हाम्रो अप्सन हाम्रो B is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ। 33 मा एकदम सजिलो रहेको छ। हेर्नुहोस् है, एङ्गल बनाउने यसरी यसरी पहिला यिनीहरूलाई चारवटा भागमा विभाजन गर्ने, अब हेर्ने यसरी बनाउने होइन। पहिला यो कोरिहाल्ने कि सजिलो हुन्छ। गर्दाखेरि चाहिँ अब हामीले यहाँ योलाई बी, यो बीलाई हेर्ने, यो बी कुन एङ्गलमा छ भन्दाखेरि हाम्रो वेस्टमा छ, यहाँ छ, यहाँ छ कि छैन, यो बी यस्तोमा छ, यो बी यस्तो यस्तोमा छ। यो पछि कहाँ गएको छ, यहाँ गएको छ, एउटा यहाँ हेरेर 45 सारेर फेरि यहाँ 90 मा गएको छ, ठ्याक्कै 90 डिग्रीमा गएको छ। तर कस्तो भनेको चाहिँ यस्तो भएको छ भने अगाडिको भाग मोटो भएको छ, पछाडिको भाग सानो भएको छ। यहाँ कस्तो भएको थियो, अगाडिको भाग मोटो सानो थियो, पछाडिको भाग मोटो थियो। त्यसै गरी हाम्रो आन्सर राइट आन्सर कुन हुन्छ भन्दाखेरिमा चाहिँ फेरि त्यहीँ गएर फेरि ब्याक भएको छ, फेरि त्यहाँ गएर थर्ड पिक्चरमा फेरि यहाँ आएको। अब यहाँ भएपछि हाम्रो कहाँ हुने भयो, यहाँ माथि हुने भयो, तर मोटो भाग चाहिँ माथि हुने भयो। मोटो भाग माथि भएपछि यो भाग, यो पछाडिको भाग छ नि, यो भाग चाहिँ माथि हुने भयो भन्दाखेरि चाहिँ ठ्याक्क भने अगाडि आउने भयो भन्दाखेरि यसको आन्सर हुन्छ हाम्रो 33 को आन्सर हुन्छ हाम्रो अप्सन डी is the हाम्रो राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको तलतिरको वर्गहरूको अधिकतम सङ्ख्या पत्ता लगाउनुहोस् भन्ने रहेको छ। यो वर्गको भन्दाखेरि हामीले फर्मुला हुन्छ नि, त्यसमा वर्गको भित्र एउटा प्लस चिन्ह छ भने त्यसमा चाहिँ के गर्नुपर्छ अरे, वा फाइभ मान्नुपर्छ अरे, हो त्यही हिसाबमा छ यो। जस्तै अब हेर्नुहोस्, हामी यहाँ हेर्दाखेरिमा चाहिँ यो फिगरमा हेर्दाखेरिमा चाहिँ कतिवटा वर्ग बनेको छन् भित्र, वर्गभित्र प्लस बनेको छ भन्दाखेरि एउटा यो भइहाल्यो, त्यसपछि अर्को यो भइहाल्यो, अर्को यो भइहाल्यो, अर्को यो भइहाल्यो, अनि बाहिर बनेको छैन। त्यही गरी 1 2 3 4, अनि पछि 4 भनेपछि 4 पन्ची 20 हुन्छ, प्लस यो एउटा जोडेर 21 हुन्छ। 21 is the right answer, option C right answer भइहाल्यो। त्यसै गरी हाम्रो प्रश्न नम्बर 35 मा रहेको छ, यो यस्तो रहेको छ, यसको पनि त्यही हो, लेफ्ट राइट कता गएको छ, यो माथितिर गएको छन्, यो त यस्तो गएको छ, यस्तो गएको छ, यिनीहरू प्रत्येकलाई हेर्नुपर्छ। जस्तै यहाँ माथि गएको छ, यो पनि माथि गएको छ, माथि गएको, तल चाहिँ क्रमलाई पुरा गर्नुहोस्, उत्तर दुईचोटि माथि गएको छ कि छैन, यो पनि माथि गएको छ, यो पनि माथि गएको छ, अनि यो चाहिँ तल आएको छ, यो तल आएको छ, फेरि यो माथि गएको छ भने अब फेरि माथि जाने भयो कि नै, माथि गएको कुन छ, यो छ, यो छ, तर यो चाहिँ अब यसरी हेर्ने क्या, अब दुई यो साइड छ होइन, अब लेफ्ट यो साइड गएको छ, यो साइड गएको छ, यो साइड गएको छ, यो साइड गएको छ, फेरि यो साइड भनेपछि माथिको साइड यो साइड पनि राइट हुन्छ, यो साइड पनि राइट हुन्छ, तर यो चाहिँ हुँदैन, अनि यो साइड पनि राइट हुन्छ भने यो चाहिँ हुँदैन। त्यसै गरी अब अर्कोलाई हेर्ने, यसलाई हेर्ने, यसलाई यसको यसलाई हेर्ने, सेकेन्डलाई हेर्ने, त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो 35 को आन्सर हुन्छ अप्सन ए is the हाम्रो राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, प्रश्न नम्बर 36 मा रहेको छ हाम्रो उ गराउनुहोस् भनेको तल दिएको श्रेणी क्रमहरूमा प्रश्न चिन्ह राखेको ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। 216, 343, 512, 729 रहेको छ। यसको कुन हिसाबले गएको छ भन्दाखेरिमा चाहिँ हाम्रो यसो हेर्दा छ यो जस्तै स्क्वायरका हिसाबले गइरहेको छ जस्तो लाग्छ। जस्तै 6 का स्क्वायर हो किन 216 भनेको चाहिँ, सरी स्क्वायर भन्दा नि क्युबका, यो भनेको 6 को स्क्वायर क्युब हो, यो भनेको 343 भनेको 7 को क्युब हो, अनि पछि 512 भनेको चाहिँ 8 को क्युब हो, अनि यो भनेको 9 7 8 9 को क्युब हो। त्यसै गरी अब 10 को क्युब को हुन्छ, 1000 हुन्छ। त्यही भएर आन्सर हाम्रो अप्सन बी the हाम्रो राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 37 मा के भन्छ भन्दाखेरिमा चाहिँ एउटै प्रकृतिको बराबरको क्षमताको दुईवटा गिलासहरूमा क्रमशः यति यति चौथाइ र एक यति यति हालिएको छ अरे, एक भाग दुध हालिराखेको छ अरे। त्यसपछि ती गिलासहरूमा पानी पुरा भर्ने हो भने तिनीहरूको परिमाणलाई कुन भाँडामा मिसाउने हो भने त्यस भाँडाको दुध र पानीको अनुपात कति हुन्छ अरे। यो म्याथमेटिकली छ, एकदम सजिलो छ, धेरै गाह्रो पर्ने छैन। एक प्राकृतिक अब यसरी गर्ने हो भने सजिलै आउँछ। यसको आन्सर चाहिँ हाम्रो भनिदिन्छौँ, यसमा गर्न अलि भ्याइँदैन तर सजिलो छ, प्रोसेस केही पनि गर्नु पर्दैन। 1/3 1/3 एउटा लेख्ने, 1/3 1 बाई जस्तो भनेको छ भने 1/3 भनेको छ नि, 1/3। त्यसपछि के भन्छ भने 1/4 भनेको छ होइन, 1/4 भनेको चाहिँ प्लस 1/4, 4 गऱ्यौँ। त्यसपछि दुध भाग राखेको छ अरे, अनि दुध दुइटै जोड्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 7/12 हुन्छ, 7/12 हुन्छ। यो 7/12 भइसकेपछि अब यो 7/12 भइसकेपछि अब यो 7/12लाई चाहिँ पानीको भाग र दुध र पानीको अनुपातमा निकाल्ने हो होइन। त्यसै गरी चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि 7/12 हुन्छ र अर्को टोटल गरेर कस्तो हुन्छ भन्दाखेरि 17/12 हुन्छ। अब 12ले 12लाई काट्छ, जम्मा गरेर 7 र 7 र 17 बाँकी रहन्छ। त्यही अनुसार हाम्रो आन्सर अप्सन सी हुन्छ। त्यसै गरी प्रश्न नम्बर 38मा रहेको छ, समूहमा नमिल्ने अङ्क कुन हो पत्ता लगाउनुहोस् भनेको छ। भन्दाखेरि चाहिँ 180, 180, 277, 490, 340। यो अनुसार हाम्रो आन्सर चाहिँ हुन्छ अप्सन बी हुन्छ। यसलाई चाहिँ 10ले भाग्दैन, अरू सबैलाई 10ले भाग जान्छ। त्यसै गरी प्रश्न नम्बर 39मा रहेको छ, तल दिएको चित्रहरूमा प्रश्न चिन्हको भएको स्थानमा उपयुक्त विकल्प कुन हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। जस्तै 5 छ, 5बाट 12 भएको छ, कसरी भयो भन्दाखेरि चाहिँ 5 इन्टु 2 गर्ने प्लस 2 गर्ने, 5 दुना 10 दुना 12 हुन्छ। त्यसै गरी 12 दुना 24, 24 प्लस 2 26 हुन्छ। अनि 26 इन्टु 2 कति हुन्छ हो, ठ्याक्क त्यही अनुसार अप्सन हाम्रो चाहिँ अप्सन ए त हाम्रो राइट आन्सर हुन्छ। त्यसै गरी प्रश्न नम्बर 40मा रहेको छ, दिएको एक्स र वाइ र 2z र एक्स वाइ जेड बराबर छ भने सो एक्सको मान कति हुन्छ पत्ता लगाउनुहोस् भन्ने रहेको छ। हामीलाई केही गर्नु पर्दैन, एक्स वाइ जेड बराबर त्यो सबै एउटै छ भनेपछि एक्स इन्टु एक्स इन्टु एक्स भागा 2 गर्ने बराबर कति हुन्छ अरे 256 हुन्छ अरे। अब यसलाई सल्भ गऱ्यो भनेपछि सजिलै आन्सर आइहाल्छ। 256लाई तुल्य भाग गर्दाखेरि कति मल्टिप्लाई गर्दाखेरि 512 हुन्छ, एक्सको क्युब हुन्छ, एक्सको क्युब भनेको चाहिँ 8 हो, यसको आन्सर 8 हुन्छ। त्यसै गरी प्रश्न नम्बर 41मा रहेको छ, खाली ठाउँमा के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। खाली ठाउँमा केही छैन, यसमा सजिलो छ, ध्यान दिएर हेर्नुहोला। के छ भन्दाखेरिमा चाहिँ 15 यो ठ्याक्कै मल्टिप्लाई गरेर ठ्याक्कै यसको आन्सर आउँछ होइन। जस्तै अब तपाईँको रहेको छ 6 प्लस 10, केही गर्नु पर्दैन, 10 भागा 15 र एक्स बाई 18 गरेर इक्वल टु 1 गर्ने। त्यसै गरी 6 इन्टु 10 प्लस 5x भागा 90 गरेर बराबर 10 हुन्छ। त्यसै गरी 5x equal to 90 minus 60 हुन्छ, गर्दा 30 हुन्छ। त्यही गरी 5x x बराबर 30लाई भाग गऱ्यो भने 6 आउँछ, त्यही भएर हाम्रो एक्स बराबर 6 आउँछ, एक्स बराबर 6 आउँछ। सो त्यसैले हाम्रो आन्सर हुन्छ 41को आन्सर हुन्छ हाम्रो 48, 48 is the right answer. त्यसै गरी प्रश्न नम्बर 42मा रहेको छ, यदि बिक्री मूल्य दोब्बर हुँदा तेब्बर नाफा हुन्छ भने नाफाको प्रतिशत कति हुन्छ अरे। अब बिक्री मूल्य दोब्बर भनेको चाहिँ ल मानौँ हामीले क्रय मूल्य चाहिँ हाम्रो सिपी चाहिँ कति छ, एक्स छ, सिपी एक्स छ, बिक्री मूल्य कति भयो अरे 2x भयो। भनेपछि अब नाफा कति भयो भन्दाखेरि प्रफिट चाहिँ हाम्रो भयो 3x, तेब्बर भयो नि त, तेब्बर हुन्छ भने अब नाफा प्रतिशत पत्ता लगाउने, अब भनेपछि पत्ता लगाउनु पर्दा के हो भन्दाखेरि 2x यसरी पत्ता लगाउने प्रफिट रकम त हामीलाई थाहा दिएकै छ हामीलाई होइन। भन्नाले हामीले बिक्री मूल्यबाट चाहिँ हामीले त्यो नाफाबाट त्यो घटाएर जस्तै 2xबाट एक्स घटाएर भागा 3x गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ भने चाहिँ 100% बाँकी रहन्छ। 100% बाँकी रह्यो भने चाहिँ सरी 100% नै आन्सर यसको राइट हुन्छ। त्यही भएर option B 100% is the right answer. त्यसै गरी प्रश्न नम्बर 43मा यदि एले कुनै काम 18 दिनमा सम्पन्न गर्न सक्छ र बीले त्यही काम 15 दिनमा गर्न सक्छ भने बीले 10 दिनमा काम गरेर काम छोड्यो, अब भन्नुहोस् यसले बाँकी काम कति दिनमा सक्ला भनेको छ। यसलाई के गर्नु पर्दैन, सिधा लाइन कोर्ने। त्यसपछि चाहिँ अब एले कुनै काम 18 दिनमा गर्न सक्छ अरे, अब गर्दाखेरि 10/15 हुन्छ यता, अनि पछि यता चाहिँ हुन्छ हाम्रो x/18 हुन्छ, x/18 हुन्छ। अब जम्मा गर्दाखेरि 10 भागा 15 हुन्छ, 10 भागा 15 प्लस एक्स भागा 18 is equal to 1 भने चाहिँ यसले गर्दा गर्दै यसलाई सल्भ गर्ने, यो यसलाई सल्भ गर्दाखेरि हाम्रो आन्सर चाहिँ option C is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, यदि कुनै कोड भाषामा काउन्सिललाई वृत्तक भए चाहिँ त्यस कोड भाषामा गाइडेन्सलाई के कसरी लेखिन्छ पत्ता लगाउनुहोस् रे। अब यसमा केही नगर्ने, अब सी भनेको छ, सीको बी गरेछ, -1 गएको छ। अब यस्तै अनुसार -1 भनेपछि जीको -1 हुने भयो। जीको -1 भनेको चाहिँ हाम्रो कति हो, कुन हो भन्दाखेरिमा चाहिँ जी भनेको 7 हो, एफ हुनु पऱ्यो। एफ भएको कुन छ, तिनटै छ, यो चाहिँ छैन भने यो चाहिँ हाम्रो के भयो, गलत भयो। त्यसै गरी यु भनेको छ, ओ भनेको छ, ओ भनेको चाहिँ हाम्रो 15 हुन्छ, you I भनेको चाहिँ हाम्रो 9 हुन्छ, -9 मा आएको छ, अरे -6 मा आएको छ। त्यसै गरी युबाट -6 गऱ्यो भने चाहिँ 21बाट 6 घटायो भने हाम्रो 15 मा हुन्छ। ओ जुनमा छ त्यही राइट हुन्छ। भनेपछि यो पनि गलत, यो पनि गलत, त्यही भएर अप्सन बी हाम्रो राइट आन्सर। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, तल दिएको विकल्पमा भन्दा समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् भनेको छ। यसको आन्सर रहेको छ हाम्रो प्रश्न नम्बर 45 को, यसको चाहिँ क्रम मिलेको छैन है, अप्सन एमा चाहिँ हाम्रो क्रम मिलेको छैन, अरू सबैमा क्रम मिलेको छ। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, ZX ZYX र WUS र TOQN र वाट हुन्छ भन्ने पत्ता लगाउनुहोस् भनेको छ। जस्तै जेड भनेको हाम्रो 26 हुन्छ, 26बाट 23 डबल भनेको 23 भनेको 3 घटेको छ, फेरि टी भनेको चाहिँ फेरि 3 घटेको छ, फेरि 3 घट्नु भनेको टीबाट 20बाट 3 घट्यो भने हाम्रो हुन्छ कति हुन्छ भन्दाखेरिमा चाहिँ क्यु हुनुपर्छ, 17 हुनसक्छ, क्यु नै हुन्छ, क्युएमआई हुनुपर्छ यसको आन्सर, क्युएमआई नै हो। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, यदि भोलिको पर्सि बुधबारको 3 दिन अघि को बार पर्छ भने आज कुन बार होला भन्ने सजिलो रहेको छ। क्वेसन नम्बर 47 को आन्सर हुन्छ अप्सन सी बिहिबार रहेको छ। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, एउटा लाइनमा विराट अगाडिबाट 14 स्थानमा पर्छ अरे। विराट चाहिँ अगाडिबाट 14 स्थानमा, यहाँबाट विराट चाहिँ 14 स्थानमा होइन, 14 स्थानमा विराट पर्छ अरे, अनि अन्तिमबाट 17औं स्थानमा पर्छ अरे। जीवन चाहिँ अन्तिमबाट चाहिँ के हुन्छ 17औं स्थानमा पर्छ अरे। अनि जब कि मीरा बिचमा छन्, मीरा बिचमा छन्, यदि विराट र जीवनभन्दा अगाडि छ र सो लाइनमा 48 जना विद्यार्थी छन्, हाम्रो फर्मुला लाउने 48 वाला फर्मुला हुन्छ नि, टोटल बराबर के हुन्छ एफ प्लस राइट होइन -1 वाला फर्मुला हुन्छ नि, त्यहीबाट गर्ने, त्यो सजिलै छ। 48 को option A is the right answer हुन्छ। त्यसै गरी प्रश्न नम्बर 49 मा रहेको छ, एका दिन बिहानै विशाल र दो बाटोमा आम्ने सामने भयो अरे। अब यताबाट सूर्य लागिरहेको छ, यता तिनीहरू आम्ने सामने दो बाटोमा भए, यताबाट भयो भने उनीहरूको कुराकानी गरेका थिए। विशालको छाया ठिक बायाँतिर भयो भने यता यहाँ विशाल छ अरे, अनि पछि यता हरि छ अरे। अब यसको छाया कहाँ पर्ने भयो, विशालको छाया यहाँ पर्ने भयो भनेपछि अब त्यसै अनुसार सरी है, यता भनेपछि अब एक दिन बिहान हरि र विशाल, सरी छाया चाहिँ यता पर्छ है, यता गलत भएछ, आइरहेको थिएँ। अब एका बिहान बिहान हरि र विशाल दो बाटोमा आम्ने सामने भए, पारस्परिक कुराकानी गरिरहेका थिए। यदि विशालको छाया ठिक बायाँतर्फ चाहियो अरे, अब विशाल यहाँ हुनु पऱ्यो, त्यसै अनुसार छाया बायाँतर्फ छाया भने विशाल यहाँ भयो भने त छाया कता हुन्छ, यतातिर हुन्छ, त्यही भएर हरि चाहिँ कता छ, यता छ। भनेपछि अब हामीले प्रश्न के सोधेको छ भन्दाखेरि चाहिँ हरि कुन दिशातिर फर्केर कुराकानी गर्दैछ भन्दाखेरि हाम्रो चाहिँ दक्षिण दिशातिर कुराकानी फर्केर गर्दैछ भन्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, दिएको चित्र एक्समा भएको जस्तो डट भएको आकृतिलाई छान्नुहोस् भनेको छ। यसको हेर्ने हो, सजिलै छ। यसको अप्सन कुनमा हुन्छ भन्दाखेरि अप्सन एमा हुन्छ। यसले चाहिँ सर्कललाई पनि छोएको छ, सर्कल चाहिँ नछोको हुनु पर्यो, सरी है, यसको चाहिँ अप्सन ए हुँदैन, अप्सन ए हुँदैन, अप्सन डी हुन्छ सायद। हामीलाई चाहिँ रेक्ट्याङ्गल र ट्रायङ्गल छुनुपर्ने हो होइन। रेक्ट्याङ्गल र ट्रायङ्गल भनेको अप्सन डी हुँदैन, अप्सन रेक्ट्याङ्गल र ट्रायङ्गल मात्र छुन सकिन्छ होइन, अप्सन ए हुनसक्छ हुन त, माथि त्यसलाई मात्र नछोएर। अनि पछि यो चाहिँ अप्सन बी चाहिँ मुस्किल छ, हुँदैन। अप्सन डी सी चाहिँ पनि हुँदैन, अप्सन डी पनि हुँदैन भने option A the right answer हुन्छ, अप्सन ए नै राइट आन्सर हुन्छ है। त्यसै गरी आजको सम्पूर्ण प्रश्नहरूको समाधान तपाईहरुमा प्रस्तुत गरेँ। कृपया अन्तिमसम्म हेरिदिनु भयो भने एकदम हार्दिक दर्शक धन्यवाद। र आगामी दिनहरूमा यस्तै खाले लोकसेवा सहयोगी टिप्स, समसामयिक र ज्ञानका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर।